इरानले चीनबाट अत्याधुनिक फाइटर जेट किन्ने भएको छ। रुससँगको Su-35 विमान खरिद सम्झौतामा समस्या देखिएपछि उसले चीनसँग दर्जनौं चेङदु J-10C बहुउद्देश्य लडाकु विमान खरिदका लागि वार्ता तीव्र पारेको खुलेको छ। इजरायल र अमेरिकाबाट बढ्दो खतराको सामना गर्न इरानले आफ्नो पुरानो वायुसेनालाई आधुनिकीकरण गर्ने दौडमा यो कदम चालेको हो। The Moscow टाइम्सको एक रिपोर्ट अनुसार इरान हाल चीनबाट 36वटा J-10C विमान खरिद गर्न अन्तिम चरणको वार्तामा छ। यो कदम सन् 2023 को सम्झौतापछि रुसबाट 50वटा Su-35 लडाकु विमान खरिद गर्ने इरानको योजना 4वटा विमान मात्रै प्राप्त भएपछि अवरुद्ध भएको सन्दर्भमा आएको छ। गत महिना इजरायल र अमेरिकाको संयुक्त हवाई आक्रमणले इरानका धेरै स्थान, विशेष गरी आणविक पूर्वाधारमा हमला गरेपछि आधुनिक लडाकु विमानको आवश्यकता झन महत्वपूर्ण बनेको छ। रिपोर्टहरूका अनुसार इरान लामो समयदेखि J-10 श्रृङ्खलामा रुचि राख्दै आएको छ। सन् 2015मा कम्तीमा 150वटा विमान खरिद गर्ने प्रयास गरेको थियो, तर मिलिटार्नीका अनुसार भुक्तानी विवादका कारण त्यो सम्झौता असफल भएको थियो। चीनले विदेशी मुद्रामा भुक्तानी मागेको थियो भने कडा प्रतिबन्ध र नगद अभावका कारण इरानले तेल र ग्यास मार्फत भुक्तानी प्रस्ताव गरेको थियो। अहिले हटिसकेको संयुक्त राष्ट्रसंघको हतियार प्रतिबन्धले पनि वार्तालाई जटिल बनाएको थियो। चिनिया J-10C एक 4.5 पुस्ताको लडाकु विमान जुन लामो दूरीको PL-15 हवाई मिसाइलसँग उपयुक्त छ, हाल पाकिस्तानी वायुसेनामा प्रयोगमा छ र रुसी Su-35 को तुलनामा प्रभावकारी र सक्षम विकल्प मानिन्छ। साथै यो एकल इन्जिनको 4.5 पुस्ताको लडाकु विमान Su-35 भन्दा करिब 40 देखि 60 मिलियन डलर सस्तो छ। यसैबीच इरानले संयुक्त राष्ट्र परमाणु निगरानी संस्था IAEA सँगको आफ्नो सम्बन्ध निलम्बन गरेको घोषणा गरेको छ। इरानका राष्ट्रपति मसुद पेजेश्कियानले बुधबार यो घोषणा गरेका हुन्। इरानको यो फैसला इजरायल र अमेरिकाले उसको परमाणु साइटहरूमा हमला गरेपछि आएको हो। यस्तोमा के आशंका गरिएको छ भने इरान अब यो निलम्बनको आडमा परमाणु बम बनाउन थाल्नेछ। अमेरिकाले पहिला नै यस्तो आशंका जनाएको थियो। यसबीच इरानी परमाणु साइटहरूमा हमला अघि नै त्यहाँ रहेका 400 किलोग्राम सम्वर्धित युरेनियम अन्तै सारिएको सूचनाहरू आएका छन्, जसले कमसेकम 10 परमाणु बम बनाउन सकिन्छ। अब इरानले यसको प्रयोग गर्नेमा अमेरिकाको तनाव बढाइदिएको छ। इरानको संसदले IAEA सँगको सम्बन्ध तोड्ने विधेयकलाई पहिला नै स्वीकृति दिइसकेको थियो। अब यसमा राष्ट्रपति मसुद पेजेश्कियानले पनि हस्ताक्षर गरेका हुन्। यो कानूनमा लेखिएको छ, देशको शान्तिपूर्ण परमाणु सुविधाहरूका सम्बन्धमा जायोनी शासन र संयुक्त राज्य अमेरिकाद्वारा इरानको राष्ट्रिय सम्प्रभुता र क्षेत्रीय अखण्डताको उल्लङ्घन र इरानको सर्वोच्च हितहरूमा खतरा देखिएकाले 1969 भियना सन्धिको अनुच्छेद 60 का आधारमा सरकार परमाणु अप्रसार सन्धि र यसको सुरक्षा उपायहरूको आधारमा अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीका साथ कुनै पनि सहयोगलाई तत्काल लागू हुने गरी निलम्बन गर्न बाध्य छ, जबसम्म परमाणु साइटहरू र वैज्ञानिकहरूको सुरक्षा सुनिश्चित गर्ने सहित केही शर्तहरू पूरा हुने छैनन्। यसैबीच इरानका विदेश मन्त्री अब्बास अराक्चीले अमेरिकी हमलामा फोर्डो स्थित न्युक्लियर साइटमा भारी क्षति भएको स्वीकारेका छन्। उनले भनेका छन्, अहिले क्षतिबारे ठिक ढंगले जानकारी दिन सकिँदैन, तर यो स्पष्ट छ कि यो अन्डरग्राउन्ड साइटमा बमबारीले भीषण क्षति पुगेको छ। अब्बास अराक्चीले CBS न्यूजलाई दिएको एक अन्तर्वार्तामा भने, अमेरिकी बमबारीले इरानको जमिन मुनि सयौं फिट तल बनेको फोर्डो परमाणु सुविधालाई क्षति पुर्याएको छ। अराक्चीले अगाडि भने, सिज फायर भएपछि इरानको परमाणु ऊर्जा संगठनले यसको मूल्याङ्कन र आकलन गरिरहेको छ। एजेन्सीले जाँच पूरा गरेपछि आफ्नो रिपोर्ट सरकारलाई बुझाउनेछ। त्यसपछि नै यो स्पष्ट हुन्छ कि फोर्डोमा के के क्षति भयो, जसको घाटा इरानले उठाउनु पर्नेछ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने पहिला नै दावी गरेका थिए कि यो हमलामा इरानी साइटहरू परमाणु बम बनाउन नसक्ने गरी नष्ट भएको छ, तर सो बेला इरानले यो अस्वीकार गरेको थियो। यता अमेरिकी अधिकारीहरूले पनि क्षति कम भएको सूचना चुहाएका थिए। यस्तै एक्सपर्ट्सले पनि तेहरानको परमाणु कार्यक्रमलाई कम क्षति भएको भनेका थिए, तर अब इरानले नै यसमा व्यापक क्षति भएको बताएको हो।